नमस्ते। यति बेला हामी विश्व फुटबलको महाकुम्भको उत्तरार्धमा छौँ। केही अपेक्षित केही अनपेक्षित नतिजाहरू निकाल्दै विश्वकपको सेमी फाइनल खेल सकिएको छ। अब यसपछि तेस्रो स्थानको लागि र फाइनल खेल मात्रै बाँकी छ। यही विश्वकपको सेरोफेरोमा केन्द्रित रहेर हामीले कुराकानी गर्न हाम्रो स्टुडियोमा निम्तो गरेको छौँ राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान अनि प्रशिक्षक राजुकाजी शाक्यलाई। स्वागत गरौँ उहाँलाई। नमस्ते दाइ, स्टुडियोमा स्वागत छ।
नमस्ते, धन्यवाद।
वर्ल्ड कप कतिको लागिरहेछ यहाँलाई, कतिको हेरिरहनु भएको छ अहिले?
वर्ल्ड कप त अब महाकुम्भ, हामी त अब फुटबलै मर्छु भन्ने हिँडेको मान्छेले वर्ल्ड कप त त्यसै लाग्ने भइहाल्यो। तर के भने अलिकति टाइम टेबल नमिलेकोले गर्दा कति गेमहरू चाहिँ हामीले खालि हाइलाइटहरू मात्रै हेरेँ होइन। अनि आफूलाई मनपर्ने राम्रो टिमहरूको चाहिँ अब निन्द्रा बिगारी बिगारी पनि अहिलेसम्म हेरेर रमाइलो गरिरहेको छु र केही कुरा सिक्दै पनि छु भन्न।
अहिलेसम्मको गेमहरू हेर्दाखेरि चाहिँ यहाँले कतिको अनपेक्षित रिजल्टहरू पाउनुभयो, कस्तो लाग्यो?
होइन, अब फुटबल यस्तो चिजहरू हुन्छ, हाम्रो पालि पनि हामीले पनि सोचेको भन्दा पनि राम्रो राम्रो टिम छ, हामीले रिजल्ट राम्रो पनि गरेको थियो भने कहिले कहिले नराम्रो हार पनि भएको थियो होइन। त्यसले गर्दा फुटबलमा यो चिजहरू हुन्छ। अब कति देशहरूलाई चाहिँ नसोचेको देश, नसुनेको नाम देशहरूले पनि आएर राम्रो रिजल्टहरू गरिरहेको छ, उसको अब भविष्यको लागि चाहिँ एउटा राम्रो बाटो खुलेछ भन्न।
राम्रो
तर पनि तपाईँको इतिहासै हेर्नुहुन्छ भने फुटबलमा अहिलेसम्मको वर्ल्ड कपको इतिहास हेर्नुहुन्छ भने त्यो 7-8वटा देशै छ क्या आखिर डोमिनेट गर्नेहरू, एउटा दुइटा झुकेर कोही आउला होइन, नभए त मोस्टली डोमिनेट गर्ने यही देशहरू जस्तो लाग्छ। किनभने उनीहरूको त्यो एउटा इतिहास पनि भयो र फुटबलमा उनीहरूको एउटा के भन्ने त्यसलाई अब क्रेज त सबै ठाउँमा क्रेज छ, बौला छ होइन। त्यही पनि त्यो अर्जेन्टिना, ब्राजिलहरू भयो, तपाईँको जर्मन भयो, इङ्ल्यान्ड भयो, तपाईँको अब निदरल्यान्डहरू भयो, पोर्चुगल भयो, बेल्जियम भयो, फ्रान्स भयो, यो स्पेन भयो, यिनीहरूको डोमिनेटै छ कि अहिलेसम्म इतिहास हेऱ्यो भने चाहिँ।
उपाधि पनि यही देशहरूको सेरोफेरोमा घुमिया छ।
यही सेर जहिले पनि हामीलाई यसरी बोलाउँदाखेरि चाहिँ मैले जहिले पनि यो चिज भन्छु कि आखिर डोमिनेट गर्ने देशहरू यिनीहरू हुन्छ, कोही झुकेर आए पनि जित्ने फेरि यिनीहरू नै हुन्छ भनेर चाहिँ।
जस्तै यो वर्ल्ड कपमा कुराकाओ, केप भर्डे जस्ता राष्ट्रहरूले चाहिँ अलिकति फरक तरिकाको प्रदर्शन गरे फर्स्ट राउन्डमै, पहिलो सहभागितामै होइन, यो यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
होइन, अब त्यो फर्स्ट टाइममा एउटा जोस, एउटा स्पिरिट त्यो हुन्छ नि टिममा त। हामी पनि खेल्दाखेरि नेसनल टिममा सुरु सुरु पढ्दाखेरि हामीले त्यो जोसहरू थियो नि त, अन्त एउटा त्यो चिजहरू देखेको छ। अब पछि हेर्नुपर्छ यिनीहरूको फुटबल चाहिँ कति माथि जान्छ भन्ने कुरा चाहिँ। अब अहिले सुरुमा हेर्दा चाहिँ हामीलाई त राम्रो लाग्यो, खेल्यो, त्यसको लागि केही छैन होइन। तर पनि अब फ्युचरमा हेर्नुपर्छ, अब आउने वर्ल्ड कपमा अरू गेमहरूमा हेर्नुपर्छ यिनीहरूले कति लगानी गर्दो रहेछ, यिनीहरूको इम्प्रुभमेन्ट कति चाहिँ हुँदो रहेछ, उनीहरूको प्लेयरहरू चाहिँ कहाँ कहाँ खेल्दो रहेछ। मोस्टली मैले सुनेको त भर्डेको चाहिँ प्लेयरहरू प्रायः गरी युरोपमै खेल्दो रहेछ, त्यहाँको लोकल प्लेयर भनेको 5जना कतिजना मात्रै थिएन, सबै बाहिरबाट ल्याएर खेलेको थियो होइन।
युरोपमै
अनि त्यसले गर्दाखेरि अब फ्युचरमा हेर्नुपर्छ हामीले त्यो चिजहरू चाहिँ। अहिले चाहिँ हामीले अहिलेको रिजल्टले नै उनीहरू चाहिँ भोलि वर्ल्ड कप जित्छ भनेर भन्नु सकिँदैन, जित्ला पनि, तर पछि चाहिँ अब उनीहरूको आउने दिन वर्ल्ड कपमा हेर्नुपर्छ फेरि।
यो फुटबल भन्ने खेल यसले अरू खेलमा पनि यो हुन्छ होला होइन, यो दुई तिनवटा देशको यसपालि हेर्दाखेरि जनसङ्ख्या अनिखेर भूगोल क्षेत्रफल भन्ने कुरोले चाहिँ खासै अर्थ राख्दैन रहेछ है।
होइन, राख्दैन, स्पोर्ट्समा कहिले पनि राख्दैन त्यो चिजहरू। प्लानिङ हुनु पऱ्यो, हामी चाहिँ एउटा टार्गेट हुनु पऱ्यो होइन। यसपालि त कोटा बढी दिएर पनि चान्स पाएको होला सायद, कोटा नदिएको भए पाउने पनि थिएन होला होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँमा पुग्नलाई चाहिँ हाम्रो देशले धेरै लगानी गर्नुपर्छ या लङ टर्म प्रोग्राम बनाउनुपर्छ यसको लागि। किनभने फुटबल अहिले स्पोर्ट्स भनेको सबै अब साइन्स भइसक्यो होइन। अब हामीले त्यो सेलरोटी र दुध खाएर अन्डा खाएको भरमा त अब फुटबल त हुँदैन गेमहरू त। हामीलाई पनि त्यो चिज मतलब नेपालमा सुहाउँदो हामीले डाइट त खानु पाइन्छ होला नि। नेपालले जति धेरै पैसा नपनि थोरै पैसामा पनि एउटा स्पोर्ट्स साइन्सहरू पढ्ने हाम्रो पनि एक्सपर्टहरू होला, तिनीहरूलाई ल्याएर एट्याच गरेर सानोदेखि नै चाहिँ हामीले ग्रासरुटदेखि चाहिँ एउटा लङ टर्म प्रोग्राम यति वर्षभित्रमा चाहिँ हामी पनि क्वालिफाइड हुने, या हाम्रो अहिले रिसेन्टली टार्गेट गर्ने भने साफ च्याम्पियनसिप अहिलेसम्म हामीले जितेका छैनौँ होइन। साफ च्याम्पियनसिप नजितेको भने हामी एसियन लेभलमा जान सक्दैनौँ। एसियामा त जापान, इरानलाई हराउनु पऱ्यो नि त वर्ल्ड कप खेल्न जानलाई त।
पऱ्यो नि त, पावर हाउस हो एसिया।
पावर हाउस त यिनीहरू नै हो, किनभने हाम्रै ग्रुपबाट क्वालिफाइडबाट गएको। साउथ कोरिया हामी 86को वर्ल्ड कपमा हामीसँगै खेलेर गएको, अहिलेसम्म कन्टिन्यू खेलिरहेछ। जापान हाम्रै ग्रुपबाट खेलेर चाहिँ अहिलेसम्म 98को वर्ल्ड कपदेखि कन्टिन्यू खेलिरहेछ। र जापान जस्तो देशहरू, कोरिया जस्तो देशहरू, जापानले चाहिँ अझै 2050मा हामी वर्ल्ड कप जित्छौँ भनेर एउटा प्लानमा हिँडिरहेको छ उनीहरू। त्यो अनुसार उनीहरूको इम्प्रुभमेन्ट पनि देख्यो हामीले होइन। लास्ट वर्ल्ड कपमा पनि देख्यो, यसपालि पनि वर्ल्ड कपमा देख्यो उनीहरूको। त्यो गर्दाखेरि सजिलो छैन वर्ल्ड कप खेल्नु। यसको मतलब यो होइन कि अब हुँदैन भन्ने पनि होइन, तर एउटा टार्गेट बनाएर एउटा लङ टर्म बनाएर चाहिँ हामी चाहे सबै चाहिएको थियो।
डेडिकेसन चाहियो, योजना चाहियो।
त्यो भयो भने ढिलो छिटो।
जस्तै यो विश्वकपमा केही टिमहरूको प्रदर्शन, जस्तै हामीले पहिले फ्रान्सलाई, इङ्ल्यान्डलाई बलियो टिमको रूपमा हेरिरहेको थियौँ अनि अरूहरूले पनि त्यही तरिकाले विश्लेषण गरिरहनु भएको थियो। कहाँनिर चुक भयो त सेमी फाइनलमा यिनीहरूको?
अब अहिले मैले अघि भने नि 6-6 वटा देशमा अहिलेको तपाईँको वर्ल्डमा लिगको स्तर हेर्नुहुन्छ भने त्यो 4-5 वटा देशहरू छ जुन चाहिँ वर्ल्डमा टप छ। अनि इपिएल सबभन्दा बेस्ट भइहाल्यो, त्यसपछि ला लिगा हो, बुन्डेस लिगा भयो होइन, त्यो इटालियन लिग छ, सिरियल।
सिरिए
अब यही 4-5 वटा देश छ जहाँ चाहिँ लिगहरू बढी हुन्छ होइन। अब त्यो देशको फुटबलहरू राम्रो हुनुपर्ने। इटाली के अरे इङ्ल्यान्डको त धेरै वर्षपछि अहिले माथि आइपुग्यो भन्न, त्योभन्दा अगाडि राम्रो टिम डेभिड बेकमहरू हुँदाखेरि त्योभन्दा त्यो बेस्ट टिम थियो नि, त्यो बेला पनि उनीहरू जित्नु सकेन होइन।
बेस्ट टिम थियो।
त्यसले गर्दाखेरि कति कुरा हाम्रो जर्मन कोच एउटा आएको थियो, उसले के भन्यो त इङ्ल्यान्डमा चाहिँ प्रायः गरेर विदेशी खेलाडी बढी खेलेर पनि सायद तिनीहरू माथि नआएको भयो भने आफ्नै खेलाडीलाई नै बढी दिए हुन्छ भन्ने कुरा पनि हामीसँग कुरा भएको थियो होइन, यस्तो कुरा भएको थियो होइन।
ए
अब फुटबलमा यही हामीले सोचेको पनि यही देशहरू चाहिँ राम्रो हुन्छ, किन उनीहरूको लिग स्तर राम्रो छ नि त। ब्राजिल, अर्जेन्टिनाहरू उनीहरूको लिग स्तर नभए पनि उनीहरूको त फुटबलै त्यस्तो छ, उनीहरूको सानो पहिलादेखि नै रेकर्ड त्यस्तो छ तिनीहरूको होइन। अब अहिले फ्रान्सलाई चाहिँ सबले एक्सपेक्ट गरेको अनुसार विज्ञहरूदेखि लिएर हरेक टप टप मिडियाको पनि हामीले मिडियाबाट सुनेको अनुसार चाहिँ फ्रान्स यसपालिको दावेदार हो र यसले जित्छ भन्ने कुरा भएको थियो। तर स्पेनसँग जुन गेम खेल्यो फ्रान्सले फर्स्ट हाफसम्म राम्रै खेल्यो भने सेकेन्ड हाफमा चाहिँ उनीहरू टोटली डिफेन्स खेल्यो होइन। डिफेन्स पोजिसनमा खेलेर स्पेनलाई पुरा खेल्नु दिएपछि स्पेन जस्तो टिमले त उसको खेलै त्यही हो, यताबाट उता उताबाट उता गरेर खेलाउने हो। त्यसले गर्दा फ्रान्सको एउटा त्यो मिस्टेक भयो जस्तो लाग्छ मलाई चाहिँ डिफेन्स। अनि उसले सोचेको अनुसार जुन खेलाडी नाम चलेको थियो एम्बापेहरू, डिबालेहरू यिनीहरू नाम सुनेको केही खेलाडीहरू पनि त्यति साह्रो चल्नु पनि सकेन जुन अगाडिको अनुपातमा चाहिँ उनीहरूले खेलेको थियो होइन।
चलेको थियो।
अब तपाईँको इङ्ल्यान्डको कुरा गर्नु छ भने इङ्ल्यान्डको त्यो ठुलो मिस्टेक भयो, उनीहरू डिफेन्स खेल्नु पनि ठुलो मिस्टेक भयो उनीहरूको,
30 मिनट बाँकी रहँदा टोटल डिफेन्सिभ भइसक्यो।
टोटली डिफेन्स खेल्यो उनीहरू त 11 जना पछाडि तपाईँको त्यो गोलहरूको कन्डिसन हेर्नुहोस् त, त्यो फर्स्ट गोल हानेको गोलमा पनि डी बक्सभित्र सबैजना इन थियो, कमसेकम एक दुईजना मात्रै त्यो बाहिर आइदिएको भए सायद त्यो कन्डिसन हुँदैन थियो। तर अब हामीले अहिले देखेको हिसाबले मात्रै अब हामीभन्दा विज्ञहरू त्यहीँ छ, कोचहरू छ हेर होइन, खेलाडी त एक सय वर्ल्ड क्लासको प्लेयरहरूले पनि त्यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। नबुझेको हो कि नगरेको या कोचले नै अर्डर दिएको हो कि त्यो भन्नु सक्दैन। त हामीले हेरेको हिसाबले मात्रै, अब हामी त्यस्तो विज्ञ त होइन, त्यो पनि एउटा हामी कोच हामी खेलेको हिसाबले चाहिँ हामीले, किनभने हामी पनि पहिला जापानहरूसँग इरानसँग खेल्दा धेरै डिफेन्स खेल्दाखेरि धेरै गोल खायो क्या। त्यसपछि अनि म पनि कोच हुँदाखेरि मैले के भन्यो भने खेलाडीहरूलाई चाहिँ जस्तै 2002 वर्ल्ड कप क्वालिफायर राउन्डमा म कोच भएर गएको थिएँ इराकमा, मैले खेलाडीलाई तिमीहरू फ्रिली खेल, हामी कति दबेर खेल्ने, उनीहरूले 10 गोल हानोस् तर हामी एक गोल हानौँ, एउटा त्यो कन्फिडेन्स बढ्छ भनेर मैले पनि त्यो, किनभने कति वर्ष पछाडि हाम्रै आफ्नै मिस्टेकले गोल हुन्छ त्यो बलहरू
प्लेयरलाई पनि स्वतन्त्रता दिनु पर्यो, निर्णय ल्याऊ।
दिनु पऱ्यो। किनभने हामीले त्यो इम्प्रुभ गर्नु छ भने त्यो नेपालको कुरा गरेको मैले चाहिँ, अब तपाईँको इङ्ल्यान्डको कुरा हो भने त्यस्तो एउटा टिमले चाहिँ त्यो ठुलो मिस्टेक गरे जस्तो लाग्छ क्या मलाई चाहिँ।
मिस्टेक र प्लेयरहरूले पनि टुचेलमाथि नै, प्रशिक्षकमाथि नै पनि अलिअलि आरोप लगाइरहेछन्, त्यो डिफेन्सिभ खेल्न हामीलाई जुन दबाब दिइयो त्यो नै हारको कारण भनेर।
अब त्यो त कस्तो हुन्छ भने कोचले दिएको अर्डर अनुसार पनि खेलाडीले पनि त बुझ्नु पऱ्यो नि त। हामीले अब कोचले त दियो डिफेन्स खेल्यो भने त्यसरी बस्ने त होइन नि त होइन। त्यो के त्यस्तो हामी नेपाल जस्तो टिम हो र त्यो इङ्ल्यान्ड ऊ त जित्छु जित्छु भनेर आएको भने त कमसेकम खेलाडीले पनि त कहाँसम्म हामी चाहिँ डिफेन्स गर्दा ठिक हुन्छ भन्ने कुराहरू त त्यो लेभलको प्लेयरलाई त थाहा हुनुपर्ने हो नि त होइन। त्यसमाथि फेरि मिडियामा के सुनेको थियो भने टुचेलको चाहिँ स्पेसल मेसीलाई चाहिँ सरप्राइज दिन्छु हामी भनेर भनेको थियो होइन। तर आज मेसी नै चल्यो पछि
दुइटै गोलमा उसैको योगदान र
दुइटै गोल उसको पासमा, एउटा त असिस्ट गोल एउटा पास दिएर गोल भयो होइन। मेसी धेरै चल्यो पनि त्यो दिन अरूको अनुपातमा, किन मेसीको खेल त सबले बुझेको छ नि त, ऊ त बल पायो भने त उसलाई त रोक्नै सक्दैन।
चल्यो भने त्यही त। खास गरी राइट विङ्समा उसलाई ल्याइसकेपछि चाहिँ टोटल गेमै चेन्ज भयो।
टोटली चेन्जै भयो। अब यस्तै कुराबाट टेक्निकलहरूले उनीहरूले चाहिँ आफ्नो रियलाइज गर्छ मिस्टेकहरू, अनि नेक्स्ट अब वर्ल्ड कपलाई अब तिनीहरू तयारी हुन्छ होला।
अनि यो विश्वकपमा चाहिँ जस्तै एसियाली टिमहरू इरान, इराक, कतार होइन, साउदी, राम्रो राम्रो टिमहरू गइरहेको थियो, जापान, कोरिया, किन हाम्रो यो क्षेत्रको प्रदर्शन चाहिँ कहाँनिर कमजोरी भइरहेछ जहिले पनि?
होइन, अब हामी त्यति एक्सपर्ट त छैन होइन। मैले एउटा हाम्रो नेपालको एउटा स्पोर्ट्स साइन्सको एउटा बाहिर साउथ कोरिया कहाँ पढेर पनि आउनुभएको थियो उसले, उहाँले भन्दै थियो कि अब जापान, कोरिया, इरानहरू राम्रो छ, तर पनि हामी फिजिकलहरू हामीहरू कमजोरी छ, टेक्निकली कमजोरी छ। उसले धेरै कुराहरू चाहिँ मैले अस्ति एउटा इन्टरभ्यूमा देखेको थिएँ, अब अलिक विज्ञ भएकोले उसको मैले कुरा, हामी त्यति विज्ञ त होइन, तर उसको भनाइअनुसार हाम्रो फिजिकलै छैन। जापान कोरियाको त बलियो भए पनि सानो छ नि त फिजिकलहरू त होइन। अहिले मैले योभन्दा अगाडि जापानको एउटा के कोसँग मेरो भेट हुँदाखेरि चाहिँ जापानमा चाहिँ अब के प्लान गर्दैछ भने चाहिँ उनीहरूले क्रस गरेर चाहिँ फिजिकल प्लेयरहरू चाहिँ 2050सम्मको लागि चाहिँ हामी त्यो एउटा प्लानमा हिँडेछौँ भनेर क्रस गरेर भने त्यस्तो त्यस्तो योजना जस्तो बच्चाहरू त्यसरी प्रोडक्सन गर्ने, त्यसरी चाहिँ हामी चाहिँ एउटा प्लानमा हिँडिरहेछौँ भने त्यो स्पेसल त्यस्तो मान्छेले पनि लागिरहेछ भनेर चाहिँ जापानले हामीलाई भनिरहेको थियो क्या, एउटा त्यो कुरा सुनेको थिएँ होइन।
क्रस गरेर त्यहाँसम्मको योजना।
जापान अब हाम्रो एसियन कन्ट्रीको टाइम लाग्छ हामीले चाहिँ, किन भन्दाखेरि नराम्रो त होइन, तर हेर्नुहोस् न खेल्ने कति फरक भइहाल्छ उनीहरूको खेल्ने शैलीहरू। इरान फिजिकल त राम्रो छ नि, जापान हेर्दा इरानको त फिजिकल त धेरै राम्रो छ नि त होइन, त्यो पनि उनीहरूको सक्दैन, साउदीहरू भयो, त्यसले गर्दाखेरि टाइम लाग्छ उनीहरूलाई।
यो डोमेस्टिक लिग संरचनाले पनि हो कि, जस्तै उता इपिएल अथवा सिरिए यिनीहरू स्पेनिस लालिगा बलियो छ, यो रिजनमा चाहिँ अलिकति त्यो स्तरका प्लेयरहरू नआउने।
अब तपाईँको त्यो कुरा गर्नुहुन्छ भने जापानको कोरियाको प्लेयर मोस्टली युरोपमै खेल्छ जस्तो लाग्छ, जापान त झन् बढी नै खेल्छ जस्तो लाग्छ।
जापान कोरिया
जापानको प्लेयरहरू चाहिँ म्याक्सिमम् युरोपमा खेल्छ उनीहरू होइन, बुन्डेसलिगामा छ, इपिएलमा छ, तपाईँको स्पेनमा छ, इटाली सिरिजमा छ, धेरै ठाउँमा, त्यसपछि पोर्चुगल अरू अरू देशमा टुमा युरोपभरि खेलिरहेको छ होइन, तैपनि त पुगेको छैन नि त होइन।
युरोपभरि।
त्यहाँ त्यस कारणले गर्दाखेरि उनीहरूको भिजन छ नि त, त्यो भिजनमा हिँडिरहेको छ नि। भोलि 2050 भित्र जित्छ कि या 50मा जित्छ कि उनीहरूले, त्यो चिज हेरेर थाहा पाउँछ कि हामी चाहिँ के कुरा कमजोरी छ भनेर चाहिँ। यसरी अर्को कुरा चाहिँ अब लिग तपाईँले भने लिग त एकदम ब्याकबोनै भयो, फुटबललाई त ब्याकबोन भयो, तपाईँले युरोपमै खेल्नुपर्छ भन्ने पनि छैन। अहिले ब्राजिलमा चाहिँ तपाईँको ब्राजिलको एक्सपर्टहरू मिडियाको या पुरानो खेलाडीले चाहिँ के भनिरहेको छ भने हाम्रो प्लेयरहरू चाहिँ 17-18 वर्ष उमेरमा यिनीहरू चाहिँ बाहिर गएर खेलिरहेछ, त्यसले गर्दा हाम्रो जुन साम्बा फुटबल छ त्यो फुटबल हराइरहेछ यहाँनिर, हामीले चाहिँ हाम्रो आफ्नो फुटबल खेल्नु पर्यो भन्ने कुरा भइरहेछ होइन। त्यसले गर्दाखेरि अब उनीहरूले पनि त्यो चेन्ज गर्छ, के गर्छ उनीहरूले, किनभने युरोप पनि स्टाइलले खेल्यो, ब्राजिललाई हामीले जुन सपोर्ट गरेको थियो त्यो साम्बा गेमले सपोर्ट गरेको नि त, उनीहरूको त इन्डिभिजुअल प्लेयर त्योभन्दा अगाडिको 2002 2006 को प्लेयर हेर्नुहोस् त को कम थियो, टप टप प्लेयरहरू एक्स्ट्रामा बसिरहेको थियो, त्यो रोबिनो भन्ने यिनीहरू होइन, त्यो लेभलको प्लेयर थियो इन्डिभिजुअल, कोही भन्दा कोही कम थिएन।
त्यही त, हो नि, त्यही त, त्यही त हो नि।
त्यस्तो टिमहरू त हार्छ उनीहरू, त्यस्तो राम्रो हुँदा पनि भनेपछि सजिलो छैन फुटबलमा।
आफ्नै शैलीले सबै लागिरहेछ कसरी अगाडि बढ्ने भनेर।
हामी पनि कोचिङ कोर्स गर्दाखेरि विदेशीमा हामी पनि कोर्स गर्दा जाँदाखेरि पनि जस्तै म र उमेश प्रधान हामी लन्डनमा गएको थियो बी लाइसेन्सको लागि, अनि कोचले भन्थ्यो क्या तिमीहरूले कसै कपी गर्नु पर्दैन, तिम्रो आफ्नो देशको इन्भाइरोमेन्ट अनुसार तिमीहरूले आफ्नो कोचिङ गर्ने हो, त्यसरी पनि सक्सेस हुन्छ, हामीले कपी गर्नु पर्दैन भन्ने कुराहरू हामीलाई भन्थ्यो क्या। पछिको कोचहरूले पनि भन्छ कुनै कसैको कपी गर्नु पर्दैन, तपाईँहरूको देशको अनुसार। अब हाम्रो खेलाडी कस्तो छ त, सानो छ, फिजिकल छैन भनेपछि त्यसलाई कसरी वेट बढाएर त्यसलाई चाहिँ एकदम स्ट्रङ बनाउने हो कि होइन, एयर बल छैन भने एयरको लागि चाहिँ बढी एक्सर्साइज गराउनु पर्ने हो कि होइन, अब यस्तै कुराहरू
आफ्नै। जस्तै अब अलिकति प्रसङ्ग बदल्यौँ, हाम्रो नेपाली फुटबलको अवस्था चाहिँ के छ? हामी सधैँ हेरेर मात्रै रमाएर मात्रै बस्ने कि सम्भावना कति छ?
होइन। सम्भावना त वास्तवमा भने त सम्भावना नेपालमा त यति क्रेज छ फुटबल त, यति क्रेज छ अहिले त अब जहाँ हेऱ्यो पनि फुटबलै फुटबलमा देखिरहेको हुन्छ हामीले होइन, यति खेलिरहेको हुन्छ उनीहरू। तर तिनीहरूलाई चाहिँ हामीले एउटा चाहिँ राम्रो व्यवस्था गर्न नसकेको, एउटा गभर्मेन्टहरूले पनि अलिक वास्ता नगरेको, तपाईँको गाउँघरमा पनि गेम चाहिँ हेर्नु आउने तर वास्ता नगर्ने जस्तो देखेँ क्या समाजमा पनि। विदेशतिर समाजमा के छ भने एउटा गाउँ छ, त्यहाँनिर 10-12 घर छ भने पनि एउटा घरको छेउमा एउटा सानो फुटबल ग्राउन्ड चाहिँ बनाएको देखेको छु क्या हामीले। अनि त्यहाँ चाहिँ गार्जेनहरूले आएर चाहिँ फुटबल खेलाइरहेको हुन्छ, सिकाइरहेको हुन्छ। तपाईँको ब्राजिलको प्लेयरहरू हेर्नुहोस्, कुन चाहिँ प्लेयरहरू चाहिँ पुरा एकदम भयङ्कर कोचले सिकाएर आएको छ र उनीहरू स्टेट फुटबल खेलेर आएर चाहिँ त्यहाँबाट चाहिँ कोचहरू गएर यसो ओ यो त खतरा छ भनेर उसले ल्याएर एक ट्रेनिङ गराएर बने खेलाडी छ नि त। भनेपछि हाम्रो पनि त्यो सोच हुनु पऱ्यो। खालि अब एन्फा सरकारलाई मात्रै दोष नदिएर तपाईँ हामी पनि दोषी छौँ। गेम आउँदा चाहिँ भएन गरेन भन्ने कुरा मात्रै होइन, तपाईँ हामी पनि त्यसमा लाग्नु पऱ्यो। त्यो फुटबललाई गर्नलाई के गर्नु सकिन्छ होइन, छोराछोरीले एउटा बल दिएर खेलाउनु सकिन्छ कि त्यहाँ ल खेल त भनेर।
भनेपछि खेल भनेको, फुटबल भनेको संस्कृतिको रूपमा विकास हुनु पर्यो।
हो नि त। अब त्यसमा अब खेलाडी बन्छ भन्ने पनि जरुरी छैन, एउटा हेल्थको लागि पनि भयो, स्वास्थ्यको लागि। त्यो स्वास्थ्य राम्रो भयो भने उसको एजुकेसन अनुसार भोलि डक्टर होला, इन्जिनियर होला, पाइलट होला, के होला, नेता होला, के होला, तर त्यो खेल्दै गएपछि उसलाई माया हुन्छ फुटबलमा। अनि भोलि ऊ डक्टर भयो, बिजनेसम्यान भयो, पैसा कमायो भने उसले फुटबलमा लगानी गर्नु सक्छ, किन ऊ फुटबल प्लेयर हो नि त पहिलाको, होइन। अब त्यस्तो एउटा सोच बनाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ देखेको चाहिँ।
जस्तै हामीले देखेको एउटा यो फुटबलको एक्टिभिटीहरू एकदमै धेरै छ देशभित्र, विभिन्न गोल्ड कप हुन्छ, झापादेखि लिएर सुदूरपश्चिमसम्म गोल्ड कपहरू छ होइन।
अहिले त
अनि यति व्यस्त छ नेपाली फुटबल, अब एन्फालाई क्यालेन्डर दिनसम्म गाह्रो छ कतिपय ठाउँमा। अनिखेर त्यो प्रतिबिम्ब चाहिँ यता राष्ट्रिय टिममा देखिँदैन, राष्ट्रिय टिमको रिजल्टमा देखिँदैन, त्यो कहाँ चाहिँ ल्याप्स भइरहेछ जस्तो लाग्छ?
अब अहिले त कस्तो भयो भने अब खेलाडी एउटा अब आर्थिक कन्डिसनले या गेम नभएको कारणले या के कारणले चाहिँ उनीहरू विदेश पलायन भइरहेछ होइन। सबलाई अब पैसाको खाँचो भएकोले होला, घरमा प्रब्लम होला, कसैलाई के होला, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर अहिले चाहिँ कस्तो भयो भने तपाईँ चाहिँ आउनुभयो नेसनल टिममा, एक वर्ष खेल्नु या 2 वर्ष खेल्नु, तपाईँ बाहिर गइहाल्नुहुन्छ होइन, फेरि नयाँ खेलाडी आउँछ। अनि त्यसले गर्दा रिजल्ट कहाँ हुन्छ भनेको फुटबल भनेको त एउटा टिमवर्क हो नि त नि। टिमवर्क भनेको तपाईँ म कुनै टिममा खेल्नु गयो, तपाईँले मेरो अन्डरस्ट्यान्ड हुनु पऱ्यो, तपाईँले मैले बल कहाँ दिने, तपाईँले मलाई कहाँ दिने भनेपछि त्यो एउटा टिम सेट हुने भएकोले चाहिँ अलिकति लामो समयसम्म, जस्तै हाम्रो पालीमा त धेरै लामो समय खेल्ने प्लेयरहरू थियो नि त। अब हामीले गणेश थापालाई कस्तो बल दिनुपर्छ, मणि शाहलाई कस्तो बल दिनुपर्छ, मणि शाहले गणेश थापालाई कस्तो दिने, उमेश प्रधानले कस्तो दिने, वाइबी घलेले के गर्ने होइन, यस्तो प्लेयरहरू थियो नि त हाम्रोमा त। एक अर्काले बुझ्थ्यो नि त। धीरेन प्रधान राइट डिफेन्स खेलेर चाहिँ गणेश थापालाई बल फ्याँक्नु ठ्याक्क भन्ने ठाउँमा फ्याँक्थ्यो, विदुर विष्टले फ्याँक्थ्यो त्यसरी भनेको ठाउँमा। भनेपछि फुटबल भनेको त टिम गेम हो नि त नि होइन। टिम गेम भए पो थाहा पाएपछि एउटा युनाइट हुन्छ अनि हामीले रिजल्ट पनि दिनु सक्छ। अब एक दिन एउटा आउँछ, एक दिन अरू आउँछ, अनि कोचलाई पनि गाह्रो, उसलाई त्यो सिकाउँदा सिकाउँदा गेम सकिसक्छ, फेरि जान्छ, फेरि अर्को आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो लङ टर्म प्रोग्राम बनाउनु पऱ्यो र एउटा चाहिँ कस्तो भने अब अन्डर 14 पहिला थियो नि, अन्डर 14 एज ग्रुपहरू, त्यो एउटा प्लानमा हामी जानु पऱ्यो क्या।
एज ग्रुप
अब एन्फाले मात्रै होइन, हामी चाहिँ तपाईँको अब त्यत्रो प्रदेशहरू छ, स्थानीय सरकारहरू छ, उहाँले त्यो ठाउँमा अब चाहिँ गरे हुन्छ नि त, भने कोचहरूले पनि काम पाउँछ। ल कोच दुई तिनवटा कोच राखेर ल त्यहाँ हेर बच्चाहरू भनिदियो हुन्छ होइन, बेगारी त भएन नि कोचहरू पनि, उसले सर्टिन आर्थिक एकाडेमी त्यो भनेको मैले प्रदेशहरूले चलाए हुन्छ त्यसरी।
एकाडेमीहरू चलाउन सकिन्छ।
एउटा चाहिँ युथ लेभलको अन्डर 14, त्यसपछि प्रदेश टुर्नामेन्टको लिग गराए पनि भयो, अन्डर 16, अन्डर 18 होइन। अब यो एउटा त्यो मलो नभए किन बाहिर संसारमा त्यो जापानमा त तपाईँलाई म प्रायः जापानको इक्जाम्पल दिन्छु क्या। जापानले जहिले पनि हामीसँग, म जापान पनि गएँ सी लाइसेन्स कोर्स गर्नु जाँदाखेरि तिनीहरूको भिजनै त्यही छ क्या। हामीलाई उनीहरूले के भन्यो भने अन्डर 15मा हामीलाई प्रब्लम छ, किनभने उनीहरू एसएलसी दिने बेला हुन्छ, त्यो बेला गरेर चाहिँ हाम्रो ब्रेक हुँदा चाहिँ हाम्रो रिजल्ट बिग्रिरहेछ, कसरी जाने भने यस्तो यस्तो सोध्छ क्या उनीहरूले चाहिँ, एकदम योजना एकदम पुरा त्यसरी बसिरहेछ।
पुरै योजनाबद्ध तरिकाले।
हाम्रो पालीमा पहिला स्कुल टुर्नामेन्ट हुन्थ्यो, कलेज टुर्नामेन्टहरू हुन्थ्यो होइन। अब अहिले स्कुल टुर्नामेन्टहरू छैन, कलेजहरू त छँदै छैन, गेमै हुँदैन। अनि त्यो एउटा त हो नि त खेल्ने
भनेपछि एक ठाउँबाट होइन, विभिन्न ठाउँबाट ल्याप्सेसहरू भइरहेछ।
सबै ठाउँबाट, सबै जिल्लाबाटदेखि लिएर। अर्को कुरा त म जिल्लाहरूलाई पनि अब त्यति नराम्रो दोष त दिँदिनँ, उहाँले जति गर्नुभएछ, खेलाडीले जति गर्नुभएछ, जिल्ला सङ्घहरूदेखि कोचदेखि लिएर त्यहाँका सामाजिक मान्छेहरूले जसले पनि गरेको उसको लागि त म त एकदम हार्दिक धन्यवादै दिन्छु, तर इनफ छैन भन्ने कुरा मात्रै गरेको मैले।
मैले एउटा कुरा सोध्न चाहेँ, एउटा खेलाडीको रूपमा अथवा क्याप्टेनको रूपमा यहाँले दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदकै जित्नुभयो, जति बेला एउटा पनि पदक नजित्ने हो कि नेपालले भन्ने बेलामा जित्नुभयो, वर्ल्ड कप क्वालिफाइङ खेल्नुभयो, जर्मनी, रुस धेरै ठाउँमा गएर यहाँले, त्यतिखेरको फुटबलको अवस्था र अहिलेको फुटबलको अवस्था साँच्चै नै भन्दा छातीमा हात राखेर कतिको अन्तर पाउनुहुन्छ?
होइन, हाम्रो पाली र अहिलेको फरक के छ भने टेक्निकली बेटर अहिले केटाहरू छ, किनभने उनीहरूले धेरै चिज देख्नु पाएको छ। हाम्रो पालीमा त हामी धरानबाट खेल्ने बेलामा त हामी त कोचहरू पाउँदै पाएन, हामी सिनियर दाईको गेम हेरेर सिकेर आएको होइन।
हजुर
त्यसपछि हामी जनक चुचु कारखाना गएँ फुटबलको लागि चाहिँ, हामी कलेज घरबाट छोडेर चाहिँ हामी फुटबललाई हामी गएँ एउटा प्यासनको हिसाबले होइन। 5 रुपियाँ तलब खाएर पैसाको लागि हामी दौडिनँ, हामी फुटबलको लागि दौडेँ होइन।
हजुर
अनि त्यसपछि नेसनल टिममा आइसकेपछि हाम्रो त्यो एउटा युनाइट थियो क्या। हाम्रो सिनियर दाई रूपक दाईहरू भयो, तपाईँको अशोक केसी, सुरेश पन्थीहरू, विदुर दाई, कृष्ण थापा, गणेश थापाहरू, यिनीहरू सिनियर जति सिनियर दाईहरू छ, उनीहरूले जहिले पनि हामीलाई नेगेटिभभन्दा पोजिटिभै हामीलाई सल्लाह दिन्थ्यो क्या, प्रेरणा दिन्थ्यो हामीलाई। अब किनभने हामी चाहिँ अब कोरियासँग इरानसँग खेल्ने बेलामा कसरी खेल्ने, कोचले त हामीलाई एउटा ड्युटी दिन्थ्यो, तर दाइले भन्थ्यो कोचको मात्रै कुरा नसुन, किनभने हाम्रो त्यो लेभलको हामी प्लेयर छैन, हामी कसरी खेल्ने भन्दाखेरि एउटा गोर्खालीको जुन स्पिड छ, फाइट गरेर खेल्ने, मरेर खेल्ने जुन छ स्पिडहरू, त्यो खेल्नु भनेर एउटा त्यो स्पिडले पनि हामीले बडे बडे टिमहरूलाई रुवाइदिएको छौँ हामीले, होइन।
त्यसरी हो नि,
अब अहिले आएर चाहिँ टेक्निकली राम्रो छ, तर कस्तो भने अब लिगको स्तर पनि अहिले हुन हाम्रो पालिमा पनि त लिग त त्यति साह्रो भएन, बेलामा धेरै ब्रेकै भयो। तैपनि अहिलेको खेलाडीको त टेक्निकली राम्रो छ, तर उनीहरूको अलिक प्यासन छैन जस्तो लाग्छ मलाई चाहिँ। अलिकता म देश खेल्छु, म केही गर्छु भन्ने चाहिँ छ जस्तो लाग्दैन होइन। कति खेलाडीको होला, कति खेलाडीको छ जस्तो पनि लाग्दैन मलाई।
त्यो भावना सबैमा हुनु पर्यो।
त्यो हुनु पऱ्यो भने त्यो एउटा कल्चर हुनु पऱ्यो क्या। जबसम्म तपाईँको फुटबलको कल्चर हुँदैन तबसम्म त गाह्रो छ। कल्चर हामीले बनाउनु सक्नु पऱ्यो फुटबललाई। अहिले पनि नराम्रो त होइन, योभन्दा अगाडिको टिमहरू पनि राम्रो थियो नि, सागर थापाको पालिमा पनि टिमहरू राम्रो थियो होइन, त्योभन्दा हाम्रो पछिको पालिमा पनि टिमहरू नराम्रो त थिएन, तर त्यसलाई कन्टिन्यू हामीले चाहिँ गर्नु सकेन। बिचमा ठाउँ ठाउँ बिग पोलिटिक्स बढी भयो, तपाईँको लिग नहुने, एन्फामा लफडा भइराख्ने, डिस्टर्ब भयो होइन। अब सरकारहरूले पनि त्यो कुराहरू त बुझ्नु पऱ्यो नि त, कसले के गरेछ कसले के गरेछ भन्ने कुराहरू, या मैले नराम्रो काम गरेछु भने मलाई थ्रेट गर्नु पऱ्यो सरकारबाट पनि, तैँले त्यहाँ ठिक गरेको छैनस् है, तँलाई फेरि त्यो राम्रोसँग गर भन्ने एउटा त्यो तर्साउने पनि हुनु पऱ्यो, डर हुनु पऱ्यो, प्रोत्साहन गर्नु पऱ्यो, उसलाई के गर्नुपर्ने हो भन्ने कुराहरू।
राम्रो राम्रो काम गर्दा प्रोत्साहन
त्यो त्यस्तो एउटा चाहिँ सबैतिरबाट चाहिँ एउटा पोजिटिभ हिसाबले गयो भने चाहिँ मलाई त एकदम विश्वास छ नेपाली फुटबलमा चाहिँ के गर्नु सक्छ जस्तो लाग्छ मलाई। त्यो यति क्रेज छ, राम्रो पनि छ क्या।
राम्रो पनि।
अर्को कुरा हामीले ट्यालेन्ट हन्टहरू पनि हामीले खालि के गर्छौँ भने अब जिल्लाबाट छान्दै छान्दै ल्याउँछौँ होइन, केन्द्रमा ल्याउँछौँ। अझै सक्छ भने त हाम्रो कोचहरूलाई सबै ठाउँमा पठाएर ट्यालेन्ट हन्टहरूलाई चाहिँ लिएर आएर चाहिँ एउटा एकाडेमी काठमाडौँमा चाहिँ राम्रो स्कुलमा पढाएर, यहाँ कोचहरू काठमाडौँमा धेरै छ कोचहरू पनि होइन, उनीहरूलाई चाहिँ एउटा कोचलाई पनि राम्रो तलब दिएर चाहिँ ल यो टिमलाई चाहिँ हेर्नुपर्छ भन्यो भने अवश्य एक दिन राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अलिकति विषय बदल्यौँ, तर त्यो विषयमा हामी धेरै प्रवेश गर्दैनौँ, थोरै मात्रै। यतिखेर नेपाली फुटबल फिफाको प्रतिबन्धमा छ, निलम्बनमा छ भनौँ, निलम्बनमा छ। राज्य आफ्नो तरिकाले बसिरहेछ, सरकार आफ्नो तरिकाले, एन्फा आफ्नो तरिकाले बसिरहेछ होइन, निर्वाचनको विषयलाई लिएर। यो घटनाले चाहिँ सबैभन्दा ठुलो पीडा कसलाई दिइरहेछ र नेपाली फुटबललाई कतिको प्रभावित पारिरहेछ?
अब यसलाई सबभन्दा मार पर्ने त खेलाडीहरू भयो, रेफ्री भयो, तपाईँ कोचेसहरू भयो होइन, यिनीहरूलाई मार परिरहेछ नि। किनभने कति खेलाडी त म नेसनल टिममा खेल्छु या देशबाट आर्थिकमा पालेर म गर्छु भन्ने यस्तो खेलाडी थुप्रो छ नि त।
हजुर,
त्यस्ता खेलाडी त मार हो नि त। यो कुरा त सम्बन्धित एन्फादेखि लिएर सरकारहरू बसेर चाहिँ ठिक छ, अहिले जसो गल्ती भयो भयो, तर यसलाई अब सल्भ गर्नु पऱ्यो नि त होइन, यसलाई त तुरुन्तै सल्भ गर्नु पऱ्यो नि त, कतिसम्म चाहिँ बसिराख्ने होइन।
भयो। विवादमा कति जाने? हजुर,
फेरि एकदम मलाई जहाँसम्म लाग्छ ठुलो कुरा जस्तो पनि लाग्दैन। योभन्दा अगाडि पनि पहिला त्यस्तो घटना भएकै हो होइन, पहिला पनि भएकै हो नि त।
अनि भएको हो,
फिफाले सस्पेन्ड त गरेन किनभने त्यो बेला मिलायो होइन। अब अहिले सस्पेन्ड एकदम दुर्भाग्य भयो, एउटा नेपालको इतिहासमा एउटा सस्पेन्ड भयो भने एउटा दागै बस्यो होइन, त्यो चाहिँ राम्रो भएन। तर अहिले अब एन्फा सरकारले मिलेर चाहिँ कसरी हुन्छ छ्याट्टै मिलाएर चाहिँ तुरुन्तै अब कसरी चुनाव जानु बाहेक अरू त उपाय छैन।
छैन।
त्यसको लागि चाहिँ हामी यो चुनाव गर्दैछु, यसरी गर्दैछु भनेर फिफामा पठायो भने त्यो सायद एक दुई दिनमै त्यो तुरुन्तै मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
यता मिल्यो भने फिफामा ठुलो समस्या होइन।
समस्या छैन। मेन एन्फाले चाहिँ सरकारको कुरा सुन्दैन, फिफाले एन्फाको कुरा सुन्छ, त्यसलाई एन्फाले नै यसमा जोड दिनु पऱ्यो।
हजुर, एन्फा मार्फत सरकार जानु पर्यो। अब अलिकति अब हामी आफ्नै विषयमा आउँ, विश्वकपतिरै फर्क्यौँ। अब अहिले अब आज राति फ्रान्स र इङ्ल्यान्ड खेलिरहेछन् तेस्रो स्थानको लागि, के होला दाइ?
इङ्ल्यान्ड अब दुइटै टिम निराश छ सेकेन्ड फाइनलबाट होइन। फ्रान्स 100% वर्ल्ड कप जित्छु भनेको टिम थर्ड प्लेस खेल्नु पऱ्यो। इङ्ल्यान्डले पनि अब धेरै वर्षपछि हामी पनि एउटा माथि नै फाइनल पुग्छु भन्ने टिम ऊ पनि थर्ड प्लेसलाई आयो होइन। त्यसले गर्दा यो टिम आजको बेलुकाको गेम चाहिँ टफै हुन्छ। तर पनि अब टिमको अगाडिको पर्फर्मेन्स हेऱ्यो भने अब फ्रान्स ठिक छ, सेकेन्ड फाइनल नराम्रो खेल्यो भने सायद आज बेलुकाको गेम चाहिँ राम्रो खेल्छ होला। त्यसले गर्दा फ्रान्स अलिकति हाबी जस्तो लाग्छ मलाई चाहिँ
थर्ड प्लेसको गेमलाई।
थर्ड प्लेसको लागि चाहिँ।
अब फाइनलमा अर्जेन्टिना र स्पेन भिड्दैछन्, अनि अब दुइटै टिम राम्रा छन्, दुइटै टिम राम्रा छन्, दुइटैलाई उपाधिको दावेदार नै भनिएको थियो सुरुदेखि नै, अनि संयोगले फाइनलमा पुगेका छन्।
दुईवटा टिम भनेको छ।
अब के होला दाइ, कस्तो छ?
स्पेन जम्मा एक गोल मात्रै खाएर माथि आएको छ भने अर्जेन्टिनाले हरेक गेममा गोल खाएर आफू डाउन भएर पनि कमब्याक भएको उसको धेरै रिजल्ट छ होइन।
गोल खाएको छ,
त्यसले गर्दाखेरि अब अर्जेन्टिनाको चाहिँ अहिलेसम्मको हेऱ्यो भने चाहिँ स्पेनले गोल हाने पनि फर्काउँछ जस्तो देखिएछ होइन। त्यसले गर्दा यसरी चाहिँ भन्नु सक्दैन होइन। तैपनि अब अर्जेन्टिना जित्छ कि भन्ने चाहिँ एउटा मैले गेस मात्रै गरेको, तर म यसमा चाहिँ त्यो यही चाहिँ म भन्दिनँ होइन। तर किन स्पेन पनि तपाईँको सेकेन्ड फाइनलको गेम हेऱ्यो भने त फ्रान्ससँग खेलेको गेम त सुपरै खेलेछ नि।
राम्रो हो नि,
अगाडिको लिग हेरेर त त्यो त यस्तो खेलेछ उनीहरूले त, उसको डिफेन्स लाइनदेखि लिएर उसको अर्गनाइजदेखि लिएर बल पोजिसन त उसको त अब टिकिटाका त उसको छँदैछ होइन।
छँदैछ,
अब त्यसले गर्दाखेरि आज गेममा यही चाहिँ भन्नु सक्दैन। तैपनि अब अर्जेन्टिना चाहिँ कमब्याक भइराखेकोले चाहिँ अर्को कुरा चाहिँ मेसी एउटा यस्तो खेलाडी छ, अब सारा संसारको आज मेसीलाई मन नपराउने मान्छेहरू पनि मेसीलाई मन पराउन थाल्यो होइन। अब यो फुटबलको युगमा नम्बर वानमा आइसक्यो, अब पेले, म्याराडोना, अब यिनीहरूलाई जितेर अब मेसी आइसक्यो होइन। त्यसले गर्दाखेरि मेसी एउटा डेन्जर प्लेयर छ। मेसी कस्तो खेलाडी छ भने अब यो अहिले 39 वर्षमा, हुन त म पनि नेपाल टिममा 38 वर्षमा त मैले पनि खेलेको, तर 39 वर्षमा उसको फिटनेस लेभल त कमै होला उसको, तर ऊ इकोनोमिक हिसाबले खेल्छ क्या। ऊ हिसाबले यसरी खेल्छ कि म कहाँ पुग्नुपर्ने, कहाँ जानुपर्ने, कुन ठाउँ जानुपर्ने, कुन पोजिसनमा बस्नुपर्ने भनेर चाहिँ त्यो मान्छेसँग यति ट्यालेन्ट छ कि त्यो हेर्नु न, त्यो हिँडिराख्यो होला दायाँ बायाँ दायाँ बायाँ हेरिरहेको छ।
हेरिरहेको
किन बल आउने बित्तिकै त्यसको सेन्स यस्तो छ कि कहीँ प्लेयर छ भने ऊ वान टचमा बल फ्याँकिदिन्छ उसले, त्यो त्यस्तो डेन्जर छ क्या। त्यसले गर्दाखेरि मेसीलाई चाहिँ रोक्नु सकेन भने स्पेनलाई चाहिँ धेरै भारी पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भारी पर्छ। अनि यो दुइटै टिमको खेल्ने शैली चाहिँ कस्तो छ?
अब स्पेनको चाहिँ बढी बल पोजिसन राखेर खेल्ने भयो, बल पोजिसन राख्ने र 100% राम्रो स्पेस दिएपछि गोल हान्ने त स्पेन जस्तो लाग्छ मलाई चाहिँ। अब अर्जेन्टिना पनि बल त पोजिसन राख्न सक्ने खालको टिमै छ, तर उसको चाहिँ एट्याकिङ पनि त्यस्तै डेन्जर छ। जस्तै मेसी जस्तोले पायो भने चाहिँ गेममा त्यसले यस्तो ट्विस्ट ल्याइदिन्छ कि भन्न तपाईँको अहिलेको वर्ल्ड कपमा हेर्नु हो भने उसको असिस्ट 4वटा भयो होला होइन, तर उसको बल दिएको बलहरू हेर्नुहोस् न, नापेर हान्छ त्यसले प्लेयर होइन। अब 10वटा बलमा एउटा दुइटा बाहिर जाला, तर 8वटा बल उसले टार्गेटमै हान्छ।
तर टार्गेटमै।
त्यसले गर्दाखेरि गेम चाहिँ जस रमाइलो हुन्छ जस्तो लाग्छ मान्छेलाई।
मैले एउटा कुरो अलिकति बुझ्न खोजेँ, जस्तै अर्जेन्टिनाको पछिल्लो 3वटा गेम अन्तिम 32, 16 र क्वार्टर फाइनल हेर्दाखेरि सम्भवतः सेमी फाइनल पनि त्यही नै हो, कमब्याक गरेको छ उसले, कमब्याक गरिरहेछ भनेपछि त्यो स्कोलानीको योजना नै त्यो हो कि उनीहरूले त्यही तरिकाले नै विपक्षीलाई थकाएर एकैचोटि कमब्याक गर्ने शैली नै त्यो अपनाएको हो कि त्यो संयोग मात्रै हो, के जस्तो लाग्छ त?
त्यही हो, त्यही भन्यो अघि हामी त्यो कुरा संजोग होइन गेममा कहिले कहिले त्यस्तो हामी पनि अब गोल जस्तै तपाईँको 2016मा 12 साफ गेममा आसाममा हामीले 2 गोल मालदिप्सलाई हानिसकेको होइन, हानेर अझै कति गोल मिस भयो, 5-6 गोल खानुपर्ने टिमले सेकेन्ड हाफमा आएर भने 3 गोल हानिदियो मालदिप्सले।
हजुर, उनीहरूले
अनि जम्मा 6 मिनट बाँकी थियो, 6 मिनटमा हामीले फेरि 2 गोल फर्काएर हामी फाइनल पुग्यो क्या। गेममा यस्तो चिजहरू हुन्छ, किनभने त्यो खाएपछि त यसै मऱ्यो उसै मऱ्यो, अब के गर्ने, चढ अब होइन।
अब के गर्ने,
अन्त अब कोचको पनि ट्याक्टिक्स हुनु सक्ला एउटा ठाउँमा छ, तर अर्जेन्टिना जस्तोले पहिला डिफेन्सिभ खेलेर म पहिला गोल खान्छु अनि फर्काउँछु भनेर खेलेको त होइन,
पक्कै होइन,
तर उसले खाइसकेपछि क्या करता है भने जस्तै गरेर उनीहरूले चाहिँ कमब्याक चाहिँ अहिलेसम्म कति 3-4वटा गेम भयो होला उसको कमब्याक भएको होइन।
गजबकै कमब्याक गर्यो। सबै गेममा त्यही छ के हो,
सब मोस्टली त्यही गेम छ लिगको लास्ट नकआउटमा होला बढी उसको कमब्याक भएको चाहिँ।
नकआउटमा चाहिँ
त्यसले गर्दाखेरि चाहिँ स्पेनले अब यो कुरा सबै बुझेको होला होइन, उसले रणनीति गरिरहेको होला। त्यसले गर्दाखेरि अब हेरौँ कसको चाहिँ अब भाग्यले लेखेको छ भन्नु या गेमले हेरौँ न अब के हुन्छ भनेर।
गेम हेरौँ। अनिखेर हामीले एउटा कुरो जस्तै नेपालमा बसेर हामी कोचले हेर्नुहुन्छ, सामान्य मान्छेले हामीले फुटबल हेरिरहेका हुन्छौँ, प्लेयरले पनि, यो हाम्रो लागि खालि मनोरञ्जन मात्रै हो कि त्यसबाट केही सिक्छौँ पनि हामीले?
म चाहिँ एक्लै हेर्ने कारण चाहिँ त्यही पनि हो, केही कुरा नयाँ कुरा देखिन्छ कि कसरी खेल्दो रहेछ भनेर होइन, डिफेन्स कसरी खेल्दो रहेछ, गोलकिपरको कसरी के गर्दो रहेछ होइन।
हजुर,
मोडर्न फुटबलमा चेन्ज भइसक्यो, अहिले गोलकिपर भन्दैन उनीहरूलाई, प्लेयरै भन्छ उसलाई अहिले। पहिला पहिला गोलकिपर भन्थ्यो, अहिले गोलकिपर भन्दैन, उसलाई प्लेयरमा काउन्ट भइसक्यो, किनभने गोलकिपरको पासबाट गोल भइरहेछ अहिले होइन।
भइरहेछ हो।
जस्तै इङ्ल्यान्डको गोलकिपरको एकुरेसी छ, धेरै गोलकिपरको जर्मनको भयो होइन। त्यसले गर्दाखेरि त्यस्तो चिजहरू हामीले हेर्नुपर्छ र खेलाडीले पनि मनोरञ्जनभन्दा पनि आफ्नो पोजिसन अनुसार कसरी खेल्दो रहेछ भन्ने कुराहरू चाहिँ राम्रो कुरा मात्रै, फेरि नराम्रो कुरा होइन, राम्रो कुराहरू चाहिँ हामीले लिनुपर्छ जस्तो लाग्छ र त्यो कुरालाई चाहिँ हामीले आउने जेनेरेसनहरूलाई चाहिँ हामीले सिकाउनुपर्छ जस्तो लाग्छ मलाई।
सिक्नु राम्रो राम्रो कुरा, राम्रो कुरा।
म चाहिँ त्यसरी हेर्छु।
यो विश्वकपमा रेफ्रीको निर्णयलाई लिएर पनि कतिपय ठाउँमा धेरै विवादहरू आएको छ। खास गरी अर्जेन्टिना भएको खेलमा चाहिँ त्यो किसिमकोहरू आएको छ। यहाँलाई कस्तो लाग्छ?
अब अहिले कस्तो नियमहरू धेरै चिज छ कि हामीले डाइरेक्ट यो अफसाइड हो, यो ह्यान्डबल हो भन्छु, तर उनीहरूले चाहिँ लजिक दिँदाखेरि धेरै तरिकाले दिन्छ क्या। कतिको रुल्सहरू छ, जस्तै अहिले डिफेन्स लाइनहरूको चाहिँ ह्यान्डबलहरू हतपत लिँदैन, तर डाइरेक्ट हात गयो भने चाहिँ लिन्छ।
ए
तर मेरो कहीँ डिफ्लेक्स भएर हातमा लाग्यो भने ह्यान्डबल लिँदैन, अहिले डिफेन्सलाई एडभान्टेज छ। तर एट्याकिङलाई चाहिँ फेरि त्यस्तो कन्डिसनमा चाहिँ फेरि ह्यान्डबल लिन्छ। अनि यस्तो रुल्सहरू धेरै छ कि त्यसले गर्दाखेरि हामी डिटेलमा हामीले बुझ्नु सक्दैनौँ। तर अहिले मिडियामा हेरेको अनुसार चाहिँ बडे बडे कोचदेखि लिएर पुरानो खेलाडीहरूले बोलेको हिसाबले चाहिँ अलिकति अर्जेन्टिनालाई फेभर गरेको छ कि भन्ने कुराहरू चाहिँ त्यो कुरा चाहिँ हामीले सुनेको छौँ होइन।
त्यो किसिमको चाहिँ हजुर
अब यो कुरामा त रुल्सको विषयमा त तपाईँहरूले फिफा, हाम्रो रेफ्री फिफाहरूलाई चाहिँ सोध्यो भने धेरै कुरा थाहा पाउँछ होइन। मैले अस्ति श्रीराम दाइसँग कुरा गरेर आएको थिएँ मैले, उहाँले पनि एक दुईवटा कुराहरू धेरै मिस्टेकहरू त्यहाँ भएको छ भन्ने कुरा चाहिँ गर्नुभयो।
गर्नुभएको थियो। अनि अब अन्त्यमा दाइले मन पराएको टिम कुन हो, फेभर गर्ने टिम?
मेरो फेभरेट त ब्राजिल हो होइन, त्यसपछि एसियन कन्ट्रीमा जापान हो।
हजुर हजुर
अर्को कुरा चाहिँ जर्मनले पनि हामीलाई एकदम धेरै सहयोग गरेकोले फुटबलमा चाहिँ हामी चाहिँ धेरै जस्तो खेलाडीहरू चाहिँ प्रायः गरेर जर्मनको सपोर्टर पनि छ होइन।
हजुर हजुर
इङ्ल्यान्ड चाहिँ अब सपोर्टर किन भन्दाखेरि हामी ब्रिटिस लाउरेको छोराहरू हामीहरू होइन, अनि हामी ब्रिटिसलाई पनि अलिकता के अरे हेल्प, किनभने हामीलाई जसले माया गर्छ, जो नजिक छ उसलाई अलिकता सपोर्ट गर्ने हो होइन।
हजुर
अब अर्जेन्टिना धेरै टाढोको भयो भएर खालि मेसीले म्याराडोनाले गर्दा भन्नु, पहिला म्याराडोनाले गर्दाखेरि अर्जेन्टिनाको फ्यान भएको त हो नि, त्यसपछि आएर मेसी आयो होइन।
हो नि, मेसी आयो
नभए अर्जेन्टिनासँग हाम्रो लेनदेन के छ र, केही पनि छैन नि।
छैन।
अब नजिकको त देशहरूले जस्तो जापानले हामीलाई सहयोग गर्छ, साउथ कोरियाले गर्छ, चाइनाले गर्छ, इन्डियाले गर्छ होइन। हामी त अलिकति सपोर्ट त आफ्नै पनि गर्नु, त्यो हिसाबले पनि हामी चाहिँ तर मेरो फेभरेट टिम चाहिँ ब्राजिल हो।
यो ब्राजिलियन टिममा चाहिँ किन पछिल्लो समयमा अलि समस्या?
अघि मैले सुरुमा भने नि त्यहाँको चाहिँ के भने अब सबै युरोपमा खेल्ने भएर कोच पनि युरोपको आएकोले अलिकति युरोपियन स्टाइलले खेलायो कि हाम्रो साम्बा स्टाइलले खेलेन,
ए आफ्नो शैली छोडेर गयो।
आफ्नो शैली कल्चर छोड्यो होइन। आफ्नो जुन ब्राजिलको शैली छ त्यो शैली चाहिँ छोड्यो खेल्न, अलिक युरोपियन स्टाइलले खेल्यो कि भन्ने कुराहरू चाहिँ यस्तो कुरा निस्किरहेछ। र उनीहरूले चाहिँ अब भर्सकै चाहिँ यङ प्लेयर चाहिँ नजाओस् बाहिर, आफ्नो देशमा खेलोस्, साम्बा स्टाइलले खेलोस् भन्ने चाहिँ कुरा भइरहेको छैन। जुन हामीलाई मनपर्ने पनि त्यो हो साम्बा। ब्राजिललाई हामीले फेभर गरेको कारण त्यो, किनभने हामी धरानमा खेल्दा सर्ट पास खेल्ने, उनीहरू सर्ट पास खेल्ने, हामी जनकपुर चुटो कारखाना भन्दा सर्ट पासै खेल्ने होइन। अनि हामीलाई त्यो इन्डियाको छेउछेउमा खेल्न जाँदाखेरि हामीलाई ब्राजिल टिम भन्थ्यो, किन हाम्रो जर्सी पनि पहेँलो थियो जनकपुर चुटो कारखानाको होइन।
ए ब्राजिलकै टिम भन्थ्यो,
अनि ब्राजिल प्रायः ब्राजिलै ब्राजिलै भन्थ्यो हामीलाई, किन सर्ट पास खेल्ने, टुक्कु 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 खेलेर लाने हामीहरू, शैली पनि त्यही हो।
शैली पनि त्यस्तै।
अनि हामीलाई त्यो भन्थ्यो र ब्राजिलको खेल त्यस्तो त्यो भएकोले ब्राजिललाई हामीले सपोर्ट गरेर मैले चाहिँ।
हस् दाइ, आफ्नो अमूल्य समय दिनुभयो, हामीनेरि आइदिनु भयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद।